हेलो मेरा प्यारा प्यारा साथीहरू, के छ हाल खबर?
साथीहरू, स्वागत छ तपाईहरू सबैजनालाई आज पनि कार्यक्रम खुसीको संसारको यो बिल्कुलै नौलो सेगमेन्टमा।
साथीहरू, आज तपाईसँग हामीले भक्तपुर मेलाको बारेमा विभिन्न कुराहरू गर्न गइरहेका छौँ। परापूर्वकालमा किसान तथा व्यापारीहरूले आफ्ना सामानहरू उपभोक्ताहरू कहाँ पुर्याउन हाट बजारको प्रयोग गरेको पाइन्छ, जसमा एक अर्काले उत्पादन गरेका विभिन्न प्रकारका कृषिजन्य वस्तु तथा सामानहरू सजिलै पाउन सकिन्थ्यो। तर आजभोलि त्यस्तो हाट बजारको विकसित रूपमा व्यापारीहरूले आफ्नो सामानको बारेमा ग्राहकहरूलाई बढीभन्दा बढी प्रत्यक्ष रूपमा जानकारी प्रदान गर्ने उद्देश्यले विभिन्न व्यापार मेलाको प्रयोग हुँदै आएको छ।
यस्ता मेलाहरूमा व्यापारीसँगै ग्राहकका साथसाथै विद्यार्थी लगायत सर्वसाधारणले त्यहाँ राखिएका वस्तुको बारेमा जानकारी लिनुको साथै सो वस्तुको बारेमा राम्रो अनुसन्धान समेत गर्न पाउँदछन्। साधारणतया यस्ता मेलाहरू केही दिनसम्म चल्दछन्, जसमा थरी थरीका स्टलहरू राखिएका हुन्छन् र त्यहाँ फरक फरक किसिमका सामानहरू प्रदर्शनीका लागि राखिएको पाइन्छ। यस्तो मेला हेर्नका लागि न्यूनतम शुल्क तिर्नु पर्दछ भने कतिपय मेलाहरू निशुल्क पनि हुन्छन्।
एउटा कुरा ज्योति, मेला मात्र आयोजना गरेर पनि भएन नि, त्यसलाई दर्शकहरूले रुचाउन पनि पर्यो। बढीभन्दा बढी दर्शकहरूको सहभागिता हुनु पर्यो। त्यही भएर यो मेलालाई भव्य बनाउन विभिन्न कुराहरू राखिएको हुन्छ।
पक्कै पनि। अनि ज्ञान, यस्ता मेलामा व्यापारिक वस्तु लगायत कला, परिवेश र संस्कृति झल्किने स्टलहरू पनि राखिएको पाइन्छ, जसले मेलालाई आकर्षक पनि बनाउँछ।
हजुर।
मेलामा घरायसी सामान लगायत विभिन्न ठुला ठुला मेसिनहरू पनि हुने गर्दछन्। यस्ता मेलाहरूमा भान्साका सामानहरू, कृषि बिउ बिजन तथा विभिन्न अर्ग्यानिक उत्पादन, निर्माण सामग्री तथा सजावटको सामानहरू पाइन्छ। बुझ्यौ?
बुझ्दैछु।
सानादेखि ठुला मोटर गाडीहरू, लत्ता कपडा तथा जुत्ता, आइटीका सामानहरू तथा विभिन्न सामानहरू हेर्न र किन्न पाइन्छ।
ज्योति, म एउटा तिमीलाई चाखलाग्दो कुरा भन्दैछु।
हजुर।
कतिपय त हाम्रो समाजमा लोप हुन लागेका वस्तुहरू यस्तो मेलामा हेर्न पाइन्छ भने कतिपय बजारमा भर्खरै नयाँ आएका सामानहरू पनि हेर्न पाइन्छ। त्यसै गरी जनचेतनाका लागि आजभोलि नेपाल प्रहरी र ट्राफिक प्रहरीले पनि आफ्नो सेवाको बारेमा जानकारी दिनको लागि स्टलको व्यवस्था गरेको पाइन्छ। साथै मेला हेर्न आउने दर्शकका लागि मनोरञ्जनका लागि साधनहरू पनि राखिएका हुन्छन्। बुझ्यौ?
आहा, आज थाहा पाएँ मलाई मनपर्ने मेला कस्तो हुँदो रहेछ भन्ने बारेमा। धेरै धन्यवाद ज्ञान, यो सम्पूर्ण जानकारीको लागि।
र साथीहरू, आजको लागि हाम्रो समय पनि सकिन लाग्यो। आगामी दिनहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्न आउने नै छौँ। तबसम्मका लागि हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.